कथा निन्द्रा आएन। लेखक गोबिन्दबहादुर मल्ल, उनको उपनाम गोठाले। कथा सुरु हुन्छ। ज्ञानी अहिले 8 वर्षकी भई। अहिले तन मन दिएर खुब सोच्दै विचार गर्दै काँचको पुतली सिगार्न लागेकी छ। बेलायती पुतलीमा कहाँ टीका हुन्छ र? उसले टीका लगाइदिई। आहा, कति खुल्यो हँसिलो अनुहार झकमक्क भयो। अघि बजैले एक टुक्रा रेशमको कपडा दिएकी थिइन्, त्यसैलाई फरिया बनाएर ऊ खुब सम्हाल्दै बेर्न लागिरहेकी छ र भन्दै जान्छे, तँलाई बिहे गरिदिन्छु नानी बाबाको दुलाइसित। हुन्छ भन है, अस्ति माइजू रोएझैँ म पनि रुन्छु, तँलाई दाइजो दिन्छु। ज्ञानीको दाजु धन त्यस्तै 8-9 वर्षको भयो होला। आयो, कोठाभित्र पस्यो र भन्यो, ए ज्ञानी, जा त माथिबाट साँचो लिएर आ। ज्ञानी केही वास्ता नगरी पुतलीसित भनिरहेकी थिए, तँलाई सुनको गहना नभए जगमगको गहना बनाइदिउला। धनले रिसाउँदै भन्यो, जा भने मान्दिनस्? ज्ञानीले झर्केर भनी, के? धनेले सानो स्वरमा यताउति पर्ल्याक्क पुल्लुक हेरेर भन्यो, जान साँचो लिएर आ, एक थोक कुरा गर्नु पर्यो। के एक थोक? जान्न, बिस्तारै भन्या। फेरि ज्ञानीको कानमा खासखुस गर्दै भन्यो, जान जा, हेर्न हेर भाइ, साँचो लिएर आन। ज्ञानीले प्रश्नसूचक नेत्रले हेरी धनले फेरि भन्यो, के अब चार चार पैसा तँलाई पनि? के अब चार चार पैसा तँलाई पनि? आमाले थाहा पाउनुभयो भने नि? थाहा पाउनुहुन्न, जान्न जा। नाइ बा, म त जान्न। हुन्छ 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 त हुन्छ। फेरि कठोर स्वरमा भन्यो, जान्नस् जा, नत्र जान्न। अहो कत्रो हाइसन्चो, मलाई साँचो लिएर आरे। हेर म त्यो पुतली फोडिदिन्छु, लुगाफाटा सबै बालिदिन्छु। ज्ञानी केही नबोली अनुहारमा हुप्प परेर पुतलीलाई फरियालाई सिद्ध्याएर तल राखी र एउटा सानो कोठाको बाकसमा अर्को कपडा झिकी, बाकसबाट अर्को कपडा झिकी। धनले रिसाउँदै कड्केर भन्यो, फुडे राँडी बोक्सी। ज्ञानीले एक फेला जलेको क्रोधभरि दृष्टिले धनीलाई हेरी, के हेरी कि जान, अर्कालाई किन बोक्सी भन्नु पर्यो? हुन्छ भन्दिनँ जा, धनले नम्र भएर भन्यो। ज्ञानीले उठ्ने नामै लिइन। ऊ कपडालाई तह लगाइरहेकी थिए। धनले केही बेर प्रतीक्षा गर्यो र फेरि कराएर भन्यो, जा भन्या बोक्सी राँडी, जान्न रे जान्न रे, अर्कालाई हेर, म आमालाई भनिदिन्छु। धनले हाँस्दै भन्यो, अहो को डराउँछ क्यारे कुन्नी? भन्दैन होइन भन्छु। नडराए के त, म जान्न। धनले अनुहारलाई गम्भीर बनाएर भन्यो, भइहाल्यो, म त मागेर लिउला बजैसित, तँ बाबु टोक्नेसित के कुरा गर्नु? ज्ञानले आँखालाई पर्लक्क पल्टाएर धनलाई क्रोध तथा पीडा मिश्रित भावले हेरेर भनी, के रे, त बाबु टोक्नेसित के कुरा गर्नु? ज्ञानले अझ त्यही भावले हेरिरही, के हेरेको त, रिसाएर को डराउँछ र? हा हा हा। ज्ञानले अलि ठुस्केर भनी, नडराए के त, उसलाई चोर्नलाई साँचो ल्याइन भनेर? साँचो ल्याइन भनेर के त? उहुहु, जे पायो उही भन्न पाइन्छ र? के त तँ बाबु टोक्ने होइनस् त? ज्ञानले चिच्याएर कराई, आमा हेर, आमालाई भनिदिउला, सबैले बाबु टोक्ने भन्छन् के त? ज्ञानी चुप लागि गम्भीर मुद्रा धारण गरी अनुहारलाई फुलाएर भ्युटे भ्युटे बनाई। धनले हाँस्दै भन्यो, तेरो पुतली संसारमा सबैभन्दा रद्दी उही नराम्रो रत्नचाको कस्तो छ? नराम्रो भए मेरै नराम्रो, कसलाई के वास्ता? बाबु टोक्नेको पुतली पनि राम्रो हुन्छ? को को बाबु टोक्ने? बाबु टोक्ने त बाबु टोक्ने। ऊ कुन्नीको आमासित सोध्ने, आमा हा डराएर बिन्ती गरेर मुसाको दुलोभित्र पस्नु पर्यो। ज्ञानीले एकचोटि आहा दृष्टिले धनलाई हेरेर मुन्टो निहुराएर चुप लागि, के त तँ जन्मेको रातमा बा मर्नुभएको होइन? आमाले भन्नु। त्यस बेलासम्म आमा ज्ञानीको अनुहार विदीर्ण भइसकेको थियो। दुवैपट्टिको गाला च्यातियो र मुखबाट रुवाई फुट्यो, उहाँ उहाँ। धन उठेर भाग्न खोज्यो। ज्ञानीले त्यही काँचको पुतली उठाएर हिर्काई धनलाई लागेन र भित्तामा लागि पुतली चुँड भयो। धन बचेर भाग्यो कराउँदै हा हा हा। ज्ञानी झन खुट्टा बजारी बजारी रुन थाले। अघिल्तिर सानो ऐना थियो, त्यसलाई फाली त्यो पनि चुँड भयो। ऐना फुटेको आवाज आमाको कानमा पुग्यो पर्यो। आमा दौड्दै तल आउँछिन् र देख्छिन् ऐना चकनाचुर। रिसले आँखा देखिनन् र ज्ञानीको जगल्टा समातेर पछारिन्, दुई तिन थप्पड कसिन् पनि। ज्ञानी कहाली कहाली रुन थाली। त्यो रुवाई ज्ञानीको बाह्य होइन, अन्तरबाट उठेको आर्तनाद थियो। आमा हिँडिन् र भन्दै गइन्, बडा ऐना फोड्दो रहेछ, किन्नु पर्यो भने पो। सत्यानाशी छोरीले त जन्मसाथ बाबु मारी, अरू के?
आमाको मुखबाट पनि फेरि त्यस्तो वचन सुनि ज्ञानी एकछिनसम्म स्तब्ध भई र उसको रुवाई एकाएक टक्क रोकियो। तर क्षणभरमै अन्तरभित्र पीडाको ठुलो उद्वेलन भयो र अटेस मटेस गरेर फुटेर बाहिर निस्कन खोज्यो। ज्ञानी लडीबुडी खेलेर रुन लागि, चिच्याई। त्यसै बखत बजै तल हाम फाल्दै ओर्लिन् र एकछिनसम्म टक्क रोकिएर करुणाभरी आँखाले ज्ञानीको छाँट हेरिरहिन्। अनि छोटो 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 छिटो गएर उठाउन खोज्दै भन्न लागिन्, हेर कसले बाबालाई, भो उठ बा उठ। बजैको त्यो सहानुभूतिसूचक स्वर तथा कुरा सुनेर ज्ञानी झन् घोप्टो परेर रुन लागि। बजैले ज्ञानीलाई भनिन्, भो बा भो उठ, नरो, कसले तँलाई? ज्ञानी उठ्न चाहन्नथी, मानौ लडीबडी खेलेर आफूमाथिको दोषारोपण, आफ्नो अशुद्ध जन्मलाई मेटाउन चाहन्थी। बजैले हात समातेर उठाइन्, सारा आङभरि लागेको धुलोलाई झारिदिइन्। फरियाले आँसु नाकभरि आएको सिगान पुछिदिइन्। त्यसबेलासम्म पनि ज्ञानीको रुवाई बन्द भएको थिएन। सुक्क सुक्क गरी नै रहेकी थिए र आँखामा ढिक्का ढिक्का आँसु टल्कँदै जम्मा भएर झर्दै थिए। बजैले उसलाई काखमा राखिन् र भनिन्, ऐना फोड्नुहुन्छ त? आजकल कति लिन्छ? ज्ञानीले बजैको बच्छेमा मुख लुकाई। बजैले फेरि भनिन्, अबदेखि त्यसो नगर है बा। ए जा, तैँले त पुतली पनि फोडिदिएछस् त, किन फालेको? ज्ञानी केही नबोलेर त्यसै तिनको बच्छेमा मुख लुकाएर बसिरही। बजैले फेरि भनिन्, भो अबदेखि नगर रानी ज्ञानी हगि नरो भो। ज्ञानी जबरजस्तीसित रुवाई बन्द गर्न खोजिरहेकी थिए। एकछिनपछि मुख उठाएर बजैलाई भनी, किन बाबु टोक्ने भन्नु पर्यो त? भनेर के भयो त, भन्न then. ज्ञानीलाई चित्त बुझेन। एकातिर केही बेरसम्म ताकिरही र भनी, बजै। हँ बा हँ। क्षणभरसम्म दुवै चुप भए। ज्ञानीले फेरि भनी, बजै, धनले आमाको बाकसबाट पैसा चोर्यो भने त्यसलाई पख्न के गर्ने थाहा छ। यति भनेर बजैले ज्ञानीलाई उठाएर मुहाई खाइन् र आफ्नो चाउरी परेको गाला ज्ञानीको हुप्प परेको गालामा जोडेर भनी, तेरो नाम पनि ज्ञानी, तँ पनि ज्ञानी, तँलाई कसले बाबु टोक्ने भन्यो? पख्न धनलाई। ज्ञानीले बजैको गालामा आफ्नो गाला हटाएर बजैलाई स्नेहपूर्ण दृष्टिमा दीन र विनीत दृष्टिले हेरी। त्यो आँखा मानौ भनिरहेको थियो, मलाई थाहा छैन, मलाई केही थाहा छैन। बजैको दृष्टि मानौ भनिरहेको थियो, एक्लो छोरा काखैमा मर्यो, तिमीहरू ठुलो हौला भनेर त म बाँचिरहेको छु। बजैले भनिन्, पख, म धनलाई बाँधिराख्छु, थुनिराख्छु। बडो अर्काकी ज्ञानीलाई जे पायो उही भन्दो रहेछ। उसलाई भात पनि खान दिन्न। आमाले तँलाई कुटी पख, आमालाई पख। बजैले एकछिनपछि भन्न सुरु गरिन्, बा भएको भए तँलाई राम्रो राम्रो पुतली, राम्रो राम्रो लुगा ल्याइदिनुहुन्थ्यो। ज्ञानीले पुर्लुक्क रहस्यमय दृष्टिले बजैलाई हेरी। बजैले भनिन्, पापा खानेकुरा धेरै। ज्ञानीले चिन्तित भएर सोच्दै भनी, बजै मलाई पनि? के त तँलाई त हो नि, अरू कसलाई? धनलाई। एउटा रहस्य खुल्यो र अर्को रहस्य बाँधियो। केही बुझ्न चाहे ज्ञानीले बजैलाई हेरिरही। धन मुखलाई गम्भीर बनाएर फुत्कन लागेको हाँसो रोकेर बिस्तारै आयो। बजैले हातलाई लम्काएर हल्लाउँदै भनिन्, पख पख, फेरि भाग्छस्, तँलाई बाँधिराख्छु। धन अब केही नबोली मुख बिगार्दै ज्ञानीलाई गिज्याउन थाल्यो। ज्ञानीले बजैको मुख हेरेर भनी, हेर्नुहोस्। बजैले दारा किटेर भनिन्, अझ। धनले कड्केर भन्यो, के त के त, किन त ज्ञानी पाएको बेलैमा बा जानुभएको? ज्ञानीले नै बाबालाई टोकेको, नत्र बा किन मर्नुभयो त सबैले? ज्ञानीले बजैको मुख विवश भएर याचना गर्ने गरी हेरी। बजैले हात हल्लाउँदै, होइन होइन ब्यारे, तँलाई कुट्नु पर्यो, बा त कालले मरेको। धनले भन्यो, अँ होला, मलाई थाहा छैन र। बजैले ज्ञानीलाई भुइँमा राखिन् र उठेर हाँसेको हेराइले हेरेर भनिन्, कुट्नु पर्यो अझ। धन खितखिताउँदै भाग्यो। ज्ञानीले बा आज ज्ञानी चुप छ। उस्तो बोल्दा पनि बोल्दिन, हाँस्दा पनि हाँस्दिन। आँखामा विषाद छ, अनुहारमा गम्भीरता। ज्ञानीले फुटेको पुतलीलाई एकछिनसम्म हेरेर झ्यालबाट फालिदिई। कपडाको टुक्राहरूलाई काँचीकुची पारेर त्यही सानो काठको बाकसमा कोचिदिई। बाहिरका साथीहरूले एक छाला छङ्गुर भन्ने ढुङ्गा फालेर खेल्ने खेलमा पनि अनासक्त भावले औँला दाँतले टोकेर नाक कोट्याएर हेरी नै रही, मानौ उसलाई योभन्दा धेरै माथिको विशेष चिन्ता छ। साँझ पर्यो अनि अँध्यारो भयो। भात पाक्यो। आज त अघिदेखि नै ज्ञानी माथि भान्सामा गएर आमालाई मद्दत दिनमा संलग्न भई।
पहिले जस्तो कहाँ हो र अब साँच्चीकै ज्ञानी। आमा र बजै अचम्म भएर ज्ञानीको मुख ताक्दथे अनि किन हो कुन्नी करुण मुस्कान छोड्दथे। ज्ञानी कहिले सकि नसकी कुचो लगाउँथे, कहिले लोटामा पानी भर्दथे। भात खाने बेला भयो। केही नबोली केही झगडा नगरी भात खाई। धनलाई तरकारी पर्दा उसलाई कम, त्यही पनि ऊ चुप लागि। धनलाई आफ्नो मन परेको पिरुवा गिलासमा उसले कहीँ हस्तक्षेप गरिने। आमा र बजैले एकै स्वरले भने, आज त ज्ञानी साँच्चीकै ज्ञानी भएछ। ज्ञानीले अन्तरमा के भएर हो व्यथाको छाल रोकिनुभन्दा उम्लन खोज्थ्यो। झटपट रुवाई बन्द गरेर भनी, आमा। आमाले पानी लिनुभयो अनि आफै लाज मानेर रुन रुन लागि। कामधन्दा सिद्धियो, अब सुत्ने बेला पनि भयो। सारा टोल सारा घरमा शान्ति छायो। बाहिर कहिलेकाहीँ कुकुरहरू एक स्वरसित भुक्दथे। बिरालो छानामा ग्वार ग्वार गर्दथ्यो। पल्लो कोठामा बजै सुतेको घुर घुर आवाज आइरहेको थियो। धन पहिलादेखि नै सुतिरहेको छ। अहिले ज्ञानीको पेटमा हात राखेको छ। ज्ञानीको आँखामा निन्द्रा थिएन, छटपटी भइरहेको थियो। त्यही आँखा झिम्म गर्दै खोल्दै ज्ञानी मानव केही कुरा हेर्न चाहन्छे, मानव कुनै समस्याको समाधान गर्न चाहन्छे। कहिले टोल्याएर हेर्छे, त्यो हातबाट चिप्लिरहेछ, भागिरहेछ। बाको तस्बिरमा भएको स्नेहभरी अनुहार अस्पष्ट, कहिले सुस्पष्ट अनुहार कल्पनाबाट मानव ऊ हृदय मङ्ग गर्न चाहन्छे। आमा कुहिनाले तकियामा टेकेर हत्केलामा गाला अड्याएर ओछ्यानमा कोल्टो परेर बसेकी छन्। उनी टोलाएर विषादपूर्ण आँखाले ताकिरहेछन्। अनुहारमा व्यथा परिपुष्टित भइरहेछ। उनी कुनै सजीव स्मृतिमा कल्पनामा डुबेकी छन्। अब कहाँ पाउनु? गए खसे खसे। उनी पनि सँगसँगै जान चाहन्छिन्। टाँसिँदै टाँसिँदै धेरै टाढा, कहाँ कहाँ सँगसँगै। जहाँ भए पनि अहिले कसैले छोड्दैनन् कसैले। धन र ज्ञानीको ती साना साना हात निर्बोध आमाले साह्रै छुट्याउन नसकिने गरी तानिराखेका छन्। ती कसै गरी पनि फुत्कन सक्दैनन्। आमाले भनिन्, ज्ञानी, निन्द्रा आएन? सुत्न अबेर भयो। ज्ञानीले आँखा चिम्लेर निदाएको बहाना गरी उह उह। अझ पनि ज्ञानीलाई निन्द्रा आएन। अह आएन, आमाले भनिन्। सुत निदा न। केही बेर सारा वातावरण निशब्द भयो अनि ज्ञानीले बोलाइ, आमा, आमा। चुप। ज्ञानीले फेरि भनी, आमा, म जन्मेर बा मर्नुभएको? आमाले ज्ञानीको मुख एकटकसित हेरी भनिन्, होइन। कसले भन्यो? किन त म जन्मेको राति बा मर्नुभयो। हृदयभित्रको व्यथाको गम्भीर समुद्र उर्लन थाल्यो। आँखाको आँसुलाई बल्ल तल्ल रोकेर आमाले भनिन्, कसले भन्यो बाको दिन पुग्यो अनि जानुभयो? ज्ञानीलाई त्यही पनि शान्ति भएन, निन्द्रा आउनै चाहँदैनथ्यो। केही बेरपछि शान्त स्वरमा त्यागीले भनेझैँ भनी, आमा, म मरेँ भने बा फेरि आउनुहुन्छ? आमाले चकित भएर उसको अनुहारमा एकटकसित हेरिन्। कुनै विकार छैन, अघि जस्तै गम्भीर ज्ञानीको अनुहार भन्न खोजिरहेको थियो, म यहाँ, बा उहाँ किन? ज्ञानीको मसिनो सन्नाटालाई चिर्दै उठ्यो, आमा,